मलाई के रिक्वेस्ट गर्नुभएको लु भन्नु त, के हो तपाईँले चाहिँ मलाई के गर भन्नुभएको?
ए, यो पढेर सुनाउनु।
त्यो देखाउनु त, के चाहिँ हो त्यो पढेर सुनाउनु चाहिँ के हो मैले?
यो पढेर सुनाउनु पऱ्यो।
त्यो कहाँबाट पाउनुभयो हजुरले?
यो बसमा पाएको हो नि।
हजुर?
बसमा।
बसमा कसले दियो त?
बसमा खै कसले नचिन्ने मान्छेले दियो नि, कसले।
हजुर, अनि के हो जस्तो लाग्छ त्यो तपाईँलाई?
खै यो धर्मको हो नि।
मैले पढेर सुनाउनै पर्ने हो त त्यो?
पढेर सुनाइदिनु।
अनि त्यत्रो पढेर सुनाउन सक्छु त मैले? कति पेजको छ हेर्नु त त्यो?
अलिकति, यो त थुप्रै।
कति पेज होला त्यो हेर्नु न एकचोटि। हेर्नु न, हेर्नु कति पेजको हो।
हेरेर गरेर त के साध्य हुन्थ्यो है, थुप्रै होला नि।
कति पेज हेर्नु त लास्टमा कति पेज होइन, नगर्नु नि त, पेज नम्बर दिया होला।
यहाँ आइरहेछ।
होइन, त्यो पेज नम्बर हेर्नु, अन्तिम पेज हेर्नु पछाडि, त्यो पल्टाउनु त। हो, त्यो पल्टाउनु हो, त्यहाँ तल हेर्नुहोस् यतापट्टिको, अझै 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 पल्टाउनुहोस्। कति लेखा छ पेज नम्बर त्यहाँ लेखा छ?
छैन।
अझै अझै पल्टाउनु त, कति छ पेज नम्बर? छैन? पेज नम्बर छैन भन्नुभयो।
छैन।
अनि तपाईँले चाहिँ के बुझ्न चाहनुहुन्छ त्यहाँबाट?
के के रहेछ भने बुझ्न खोजेँ नि त।
ल दर्शकवृन्द, उहाँ सरलाई चाहिँ एकजनाले चाहिँ त्यो अद्वितीय प्रेम भन्ने एउटा सानो पुस्तिका दिनुभएको रहेछ। मलाई दिनु त एकचोटि। यो सानो पुस्तिका दिनुभएको रहेछ। अब यो सानो पुस्तिका चाहिँ के हो भन्दाखेरि चाहिँ यूहन्नाको पुस्तक हो। अब यूहन्नामा लगभग कतिवटा च्याप्टर छ भन्दाखेरि घटेमा पनि 21वटा च्याप्टर छ, हेर्नुहोस्। अब 21वटा च्याप्टर मैले कहिले पढेर उहाँलाई सुनाउनु? अब भोलि समय छ त तपाईँसँग? यो त दिनभरि लाग्छ नि, दिनभरि त नभनौँ, 3-4 घन्टा लाग्छ यो पढेर सिद्ध्याउन, फरर पढेर सिद्ध्याउन चाहिँ।
ए, त्यो एउटा चाहिँ अँ, सुनाउनु।
पढेर सुनाउँ त तपाईँलाई? ल, उहाँले यो जसरी त्यो नपुंसकलाई, इथियोपियाको नपुंसकलाई चाहिँ फिलिपले पढाएर सुनाउनु पर्यो यशैयाको पुस्तक, मैले पनि उहाँलाई चाहिँ यो यूहन्नाको पुस्तक पढेर सुनाउनु पर्ने भएको छ। अब ल हेरौँ, अब उहाँले चाहिँ कसरी बुझ्नुहुन्छ। ल हेर्नु, यूहन्नाले लेखेको सुसमाचार, वचन देहधारी हुनुभयो। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो, सबै थोक उहाँद्वारा बनिए, बनिएको कुनै पनि थोक उहाँ बिना बनिएन। ल यहाँ पेज नम्बर दिएर रहेछ, एक पेजमा यो रहेछ भने म हेर्छु ल अन्तिम पेज कति रहेछ। यसको पेज नम्बर ठ्याक्क दिएको रहेछ दर्शकवृन्द, खालि 1 नम्बर पेज, एक पेज चाहिँ दिएर रहेछ है, देख्न सक्नुहुन्छ तपाईँ एक पेज। यहाँ हेर्नुहोस्, यो उल्टो देखे पनि, तर उल्टो हेर्नुहोस् है, यहाँ नम्बर 1 चाहिँ लेखा होला यहाँ कतै, तर यसको लास्ट पेजमा चाहिँ कुनै पनि पेज नम्बर लेखा रहन्छ र पेज नम्बर नलेखेको कारणले गर्दा यो कति पेजको छ भनेर थाहा छैन। ल हेर्नुहोस् यहाँ, अघि मैले उहाँलाई पेज नम्बर हेर भनेर उहाँले भन्न सक्नु नभन्न सक्नु कारण नभन्न सक्नु भएको कारण त्यो रहेछ। अब परमेश्वरबाट पठाइएको एकजना मानिस थिए जसको नाम यूहन्ना थियो। उनीद्वारा सबैले विश्वास गरून् भनेर त्यस ज्योतिको गवाही दिन उनी साक्षी भई आए। उनी आफै त्यो सन्तान थिएनन्, तर त्यस ज्योतिको गवाही दिन आए, होइन? हरेक मानिसलाई ज्ञान प्राप्त गर्न साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो। उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बनियो, तापनि संसारले उहाँलाई चिनेन। उहाँ आफ्नै मानिसहरूकहाँ आउनुभयो, तर उहाँको आफ्नै मानिसहरूले उहाँलाई ग्रहण गरेनन्। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मेका हुन्छन्। अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बिचमा वास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। यूहन्नाले उहाँको विषयमा गवाही दिँदै उच्च स्वरले भने, उहाँ त्यही व्यक्ति हुनुहुन्छ जसको विषयमा मैले भने, म पछि आउनुहुने मभन्दा उच्च हुनुहुन्छ, किनभने उहाँ मभन्दा अघिबाटै हुनुहुन्थ्यो। सुनिरहनु भएको छ हजुरले?
सुनेको।
उहाँको अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ, किनभने व्यवस्था मोशाद्वारा दिइयो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए। परमेश्वरलाई कसैले कहिले देखेको छैन, पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ। यो तपाईँले बुझ्नुभयो? सुन्दै गर्दाखेरि बुझ्नुभयो?
बुझ्यो अब।
के बुझ्नुभयो?
छैन, यसो अलिअलि हो नि।
के चाहिँ बुझ्नुभयो लु भन्नु त? के के मन पर्यो यहाँबाट तपाईँले सुनेको चाहिँ?
अब भने सुन्दा त सब जुन जुन धर्म मन पर्दै लेख्छन्। अब यो के हो के हो के हो।
अब यो चाहिँ एकजना बप्तिस्मा दिने यूहन्नाले कुरा गरे। यो चाहिँ एकजना इजरायलको व्यक्ति सबै कुरा त्यागेर, सुन्नु ल, यो बप्तिस्मा दिने चाहिँ एकजना अगमवक्ता थियो। यो यहाँको जोगीहरू जस्तै उहाँ चाहिँ इजरायलको चाहिँ अगमवक्ता, सबै कुरा त्यागेर उजाड स्थानमा बस्थ्यो यो मान्छे। अनि यो मान्छेसँग लत्ता कपडा पनि थिएन, हामीले लाउने जस्तो लत्ता कपडा हुँदैन थियो। यो मान्छेले ऊँटको छालाको वस्त्र पहिरन्थ्यो अनि वनमह र सल्लाह खान्थ्यो। यसको खाना नै वनमह र सल्लाह, एकदमै साधारण जीवन, सबै कुरा त्यागेर चाहिँ ईश्वरको सेवकाई गर्नको लागि अगाडि बढेको मान्छे। अब कति हो वर्ष पुगिसकेपछि चाहिँ उसलाई एउटा उसले भनिरहेको कुरा हो है। अब यो चाहिँ अर्को च्याप्टरदेखि सुरु हुन्छ। यो चाहिँ अब के हो भन्दाखेरि चाहिँ अब यहाँ चाहिँ यो जुन शरीरबाट बनियो के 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 यहाँ चाहिँ एउटा परिचय दिएको छ क्या यहाँ।
ठिक छ।
यूहन्ना, यो दुईवटा यूहन्ना, यो यूहन्ना लेखेको पुस्तक भनेको छ, यो चाहिँ येशूको चेला भयो। अनि मैले अघि जुन यूहन्ना भन्ने कुरा गरेँ त्यो चाहिँ येशूको चेलाभन्दा अगाडिको यूहन्ना जसले येशूलाई बप्तिस्मा दिएको थियो भन्नाले सेवकाईमा येशूलाई यसो तयार पार्ने काम गरेको थियो। त्यो व्यक्ति को सेवकाई सुरु हुनुभन्दा अगाडिको भूमिका यहाँ बाँधेको छ के। यो चाहिँ कसको बारेमा भने जस्तो लाग्छ त? यो जुन देहधारी हुनुभयो, के के हुनुभयो, कसो भयो भनेर कसको बारेमा लेखेको जस्तो लाग्छ तपाईँलाई?
खै, त्यो त अब बुझ्दै जानु पर्यो, त्यो नबुझिकन।
अनि यो त आज भ्याउँदैन त, यो त तपाईँलाई बुझाउन पनि पर्यो, सर र पढेर मात्र भएन।
त्यही त।
अनि तपाईँसँग समय छ कि छैन मलाई दिनको लागि? यदि तपाईँले मलाई समय दिन सक्नुभयो चाहिँ म तपाईँलाई मजाले बसेर दिनभरि बुझाउन सक्छु।
त्यो त कहाँ सक्नु, म कता हो कता यत्रो।
नत्र भने सकिँदैन।
सकिँदैन।
के गरौँ लु भन्नुहोस्?
फुर्सद हुँदैन, यो अलिकति सुनिहाल्यो भयो नि।
अब के गरौँ? अब त्यो बप्तिस्मा त्यो उनको उठको ऊ लाउने व्यक्तिको बारे अलिक पढौँ है त।
ल, ल, भयो।
बप्तिस्मा दिने यूहन्नाको गवाही। जब यरूशलेमबाट यहूदीहरूले पुजारी र लेवीहरूलाई उनीका तिमी को हो भन्ने कुरा सोध्यो, तब यूहन्नाले गवाही दियो। उनले स्वीकार गरे, उनले इन्कार गरे, म क्रिस्ट होइन भनी स्वीकार गरे। तब तिनीहरूले उनलाई सोधे, तब के तिमी एलिया हौ? उनले भने, म होइन। के तिमी त्यो अगमवक्ता हौ? उनले जवाब दिए, होइन। अब यो बप्तिस्मा दिने यूहन्नालाई चाहिँ विभिन्न अरू अरू मानिसहरू भन्ठानेर कसको अवतार लियो होला, कसैको अवतार होला भनेर मान्छेले सोधिरहेको, तर म कसैको अवतार लिएर आएको होइन भनिरहेको छ यो व्यक्तिले। किनभने यो सबै कुरा त्यागेर एकदम अचम्म तरिकाको जीवन जिरहेको थियो नि त। उसले चाहिँ अगमवाणी गर्दै मान्छेलाई शिक्षा दिँदै अगाडि बढिरहेको कारणले गर्दा मान्छेलाई चाहिँ शङ्का लाग्यो, ए यसले कसैको अवतार लिएर आएको हो कि होइन, तपाईँ को हो, यस्तो भयङ्कर तपाईँ बोल्नुहुन्छ, तपाईँले भयङ्कर सिकाउनुहुन्छ, तपाईँ एकदमै पवित्र जीवन जिउनु भएको छ, सबै कुरा त्यागेर चाहिँ तपाईँ चाहिँ अगाडि बढ्नु भएको छ, तपाईँ त्यो अगमवक्ता हो त, एकदमै त्यो पवित्र अगमवक्ता हो त भनेर सोध्यो। त्यो अगमवक्ताको अवतार पनि म होइन भनिरहेको छ उसले है। अब कुनै कुनै अहिले पनि तपाईँको संसारमा कोही व्यक्तिले चाहिँ राम्रो जीवन जियो भने, एकदमै सन्त भएर हिँड्यो भने चाहिँ म शिवको अवतार, म रामको अवतार भन्ने जोगीहरू पनि हुन्छन् अहिले। तर खासै तिनीहरू कसैको पनि अवतार होइन। त्यो शिवको अवतार भएको मान्छेले कहिले पनि नराम्रो काम गर्दैन नि त, नचाहिने काम गर्दैन। विष्णुको अवतार भएको भइदियो भए कसैले नराम्रो काम गर्दैन। यहाँ त अहिले म शिवको अवतार, म कृष्णको अवतार होइन, म यो देवीको अवतार, म यसको अवतार भनेर आउने मान्छेहरू छन्, त्यो सबै झुटा हुन्, अवतार लिएर आएको होइन त्यो चाहिँ। अनि यहाँ पनि यहाँ यसलाई चाहिँ तपाईँ जिजस क्राइस्ट हो त भनेर पनि सोधेको छ उसलाई चाहिँ। उसले चाहेको भए त्यहाँ आफूलाई म जिजस क्राइस्ट हो भनेर पनि भन्न सक्थ्यो नि त, गर्व उसले घमण्डी भइदियो। तर उसले के स्वीकार गर्यो कि म जिजस क्राइस्ट होइन। जिजस क्राइस्ट त एउटा आउनेवाला ईश्वर थियो मान्छेको रूपमा, अनि होइन म जिजस क्राइस्ट होइन, तर जिजस क्राइस्टको बारेमा चाहिँ शिक्षा दिने, जिजस क्राइस्टको बारेमा सिकाउने व्यक्ति चाहिँ हो म भनेर उहाँले भन्नुभएको कुरा यहाँ छ। तिनीहरूले उनलाई भने, तिमी को हो हामीलाई भन, हामीलाई पठाउनेहरूलाई हामी जवाब दिन सकौँ, तिमी आफ्नो विषयमा के भन्छौ, तिमी को हो भनेर सोध्न थाले उसलाई। उनले भने, यसै अगमवक्ताले भने चाहिँ परमप्रभुको मार्ग तयार पार भनी उजाड स्थानमा कराउने एक व्यक्तिको आवाज म हुँ। यो व्यक्तिको बारेमा चाहिँ पहिल्यै एउटा ठुलो एउटा चाहिँ ईश्वर भक्तको भएको व्यक्तिले अगमवाणी गरिरहेछ यो बप्तिस्मा दिने यूहन्नाको बारेमा चाहिँ। यो व्यक्ति चाहिँ आउँछ र येशू ख्रीष्ट जन्मनुभन्दा अगाडि यसले चाहिँ येशू ख्रीष्टले सुसमाचार, येशू ख्रीष्टले आफ्नो सेवकाई सुरु गर्नुभन्दा अगाडि चाहिँ यसले चाहिँ येशू ख्रीष्टको लागि के बाटोहरू तयार गर्दैछन्, सेवकाईको बाटोहरू तयार गरिदिन्छन् भन्ने कुरा चाहिँ गरेको रहेछ क्या अगमवाणी। अब यो व्यक्तिको बारेमा धर्मशास्त्रमा पहिले लेखेको छ। यो तपाईँसँग भएको धर्मशास्त्र चाहिँ जिजस क्राइस्ट जन्मेपछिको हो यो चाहिँ।
तर यो व्यक्तिको बारेमा चाहिँ जिजस क्राइस्ट जन्मिनुभन्दा अगाडि नै पहिले बताइसकेको थियो कि यो व्यक्तिको बारेमा। अनि त्यो व्यक्ति चाहिँ कति वर्षपछि जन्मियो, 700-800 वर्षपछि जन्मियो। यो यस्तो यस्तो व्यक्ति जन्मिन्छ भनेको व्यक्ति जन्मियो। यसको साथसाथै जिजस क्राइस्ट पनि जन्मिँदैछ। उनले भने, तिनीहरूले फरिसीहरूलाई पठाएका थिए। फरिसीहरू त्यति बेलाको ठुलो ठालु, एकदम पढी लेखेका विद्वान गुरुहरू जस्तै, पण्डित जस्तै त्यति बेलाको त्यो इजरायलको चाहिँ धर्मशास्त्र सबै कुरा जानेको होइन। अनि तिनीहरूले उनलाई सोधे, तिमी क्रिस्ट पनि होइनौ, एलिया पनि होइनौ, त्यो अगमवक्ता पनि होइनौ, किन बप्तिस्मा दिन्छौ भन्यो। हेर्नुहोस्, अनि यो यूहन्ना, यो अगमवक्ताले के गर्दो रहेछ भन्दाखेरि मानिसहरूलाई चाहिँ बप्तिस्मा दिने काम। बप्तिस्मा भनेर चाहिँ के भन्दाखेरि चाहिँ तपाईँले पाप गर्नुभयो नि त, अब तपाईँको पाप त क्षमा हुनुपर्छ। मान्छेको पाप क्षमा भएन भने त स्वर्ग जान सक्दैन। हामी आमाको गर्भमा हुँदाखेरि नै पापी छौँ। अन्त पाप क्षमा पाउनको लागि के गर्नु पर्यो भने तपाईँ र मैले चाहिँ पश्चाताप गर्नु पर्यो, पानीमा डुब्नु पर्यो, बप्तिस्मा लिनु पर्यो। र मैले पाप गरेको छु भनेर अबको दिनदेखि चाहिँ तपाईँले के गर्नु पर्यो, नयाँ जीवन जिउनु पर्यो। बुझ्नुभयो? बप्तिस्मा लिइसकेपछि चाहिँ अब तपाईँले नयाँ जीवन जिउनु त आफ्नो तपाईँको पुरानो सबै गरेका पापहरू बिस्तारै बिस्तारै त्यसलाई छोड्दै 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 अब चाहिँ म अब ईश्वरको भक्त हुन्छु, ईश्वरको सेवकाई गर्छु भनेर अगाडि बढ्नु पर्यो। बप्तिस्मा भनेको त्यो पानीमा डुबेर गर्छ नि क्रिस्चियनहरूले, त्यो भनेको। खोलामा गएर डुबाए पनि हुन्छ, अब अचेल त मान्छेहरूले ट्याङ्कीमा पनि डुबाउँछन् होइन, अब अचेल मान्छेहरूले चाहिँ उनीहरूलाई चाहिँ पोखरीमा पनि डुबाउँछन् है, कतिले पानी छर्किन्छन् पनि। अनि यसरी चाहिँ अहिले बप्तिस्मा दिन्छ। तपाईँले पाप गर्नुभएको छ भने अब तपाईँले चाहिँ पानीको बप्तिस्मा लिनुपर्छ भन्ने कुरा यहाँ गरेको छ। तर त्यसको चाहिँ एकदम ठुलो अर्थ छ। ए तपाईँको के छ भने तपाईँले हिन्दू शास्त्र पढ्नुभयो होला, पृथ्वी एकचोटि डुबेको थियो, सम्पूर्ण पृथ्वी डुब्यो। अनि त्यहाँपछि तपाईँको सबै धर्मशास्त्रमा छ पृथ्वी डुबेको घटना चाहिँ। यो अहिले हाम्रो दोस्रो पुस्ता हो क्या, पहिला पहिला यो दोस्रो युग हो। त्यो पानीले पृथ्वीलाई डुबाउनु, बाढीले सम्पूर्ण पृथ्वीलाई डुबाउनु अगाडिको एउटा युग छ, पृथ्वी डुबाएपछि अर्को युग सुरु भएको छ। हामी चाहिँ पृथ्वी डुबेपछिको युगको व्यक्तिहरू हौँ। पृथ्वी डुब्नुभन्दा अगाडिको युगको पनि थियो। पहिला पृथ्वी चाहिँ यस्ता यस्ता टुक्रा टुक्रा थिएन, एउटा ढिका जस्तै, अनि पानी एउटा ठाउँमा जम्मा भएको, पृथ्वी सम्पूर्ण जमिन भूमि एउटा ठाउँमा जम्मा भएको त्यस्तो। तर त जब पानी बर्स्यो आकाशबाट, आकाशबाट पानी बर्सेपछि ठुलो बाढी आइसकेपछि पृथ्वी पनि डुब्यो। कति हो, 40 दिन 40 रातसम्म पृथ्वी डुब्यो। डुबिसकेपछि फेरि त्यो चाहिँ अब सुक्दै सुक्दै जानु पऱ्यो नि त पानी, अझै धेरै दिन लाग्यो सुक्दै जाँदाखेरि। अनि फेरि यो पृथ्वी देखा पऱ्यो, भूमि पानीको कति बाफ भएर माथि उड्यो, पृथ्वीको भूमि देखा पऱ्यो है। अनि त्यो चाहिँ के हो, किन पृथ्वीलाई चाहिँ पानीले डुबाएको भन्दाखेरि चाहिँ के भन्छ भन्दाखेरि चाहिँ धर्मशास्त्रहरूले त्यति बेलाका हाम्रोभन्दा अगाडिको युगका मान्छेहरूले धेरै पाप अपराधहरू गरेको, एकदमै धेरै पाप। त्यति बेला ठुला ठुला राक्षसहरू पनि थियो। त्यो ठुला ठुला राक्षसहरूले मान्छेहरूलाई चाहिँ राम्रोसँग जिउन नदिने, अनि धेरै यस्ता ईश्वरले चाहेका भन्दा अरू अरू पापहरू गर्न लगाएको, अनि भ्रष्ट भयो। 24 घन्टा मान्छेको दिमागमा खालि पाप पाप मात्र। अनि त्यो मान्छेहरूमध्ये खालि एउटा परिवारलाई उहाँले रोज्नु भयो। अब अर्को युगमा सार्नको लागि त रोज्नु पऱ्यो नि त त्यो मान्छे। त्यो मान्छेलाई रोजिसकेपछि त्यो मान्छेले एउटा डुङ्गामा चाहिँ उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ सुरक्षित गर्नुभयो। अनि अहिले हामी चाहिँ त्यही मान्छेको सन्तान हौँ। अहिले हिन्दूहरूले त्यो मान्छेलाई मनु भन्छ, बुझ्नुभयो? त्यो मान्छेलाई मनु भन्छ हिन्दूहरूले। अहिले तपाईँहरूले अहिले हिन्दू ग्रन्थ चाहिँ कहाँबाट सुरु हुन्छ भने मनुबाट सुरु हुन्छ। मनुबाट क्या, जुन पृथ्वी डुबेपछिको घटनाबाट चाहिँ हाम्रो युग सुरु हुन्छ। हिन्दू धर्मग्रन्थ पनि त्यहाँदेखि मात्रै सुरु हुन्छ। त्योभन्दा अगाडिको कुरा चाहिँ हिन्दू धर्मग्रन्थले त्यति धेरै कुरा गर्दैन। तर पृथ्वी डुबेको कुरा अवश्य पनि संसारभरिको धर्मग्रन्थमा छ। हिन्दू धर्मग्रन्थमा छ, मुस्लिम धर्मग्रन्थमा छ, त्यसपछि चाइनाको आफ्नो पुस्तकहरूमा छ, हरेक देशको हरेक सभ्यताको आफ्नो इतिहासमा चाहिँ पृथ्वी, यता सुन्नु न, पृथ्वी डुबेको कुरा चाहिँ हरेक सभ्यतामा चाहिँ के गरेर चाहिँ उल्लेख भएको छ है। अनि त्यो पछि युग सुरु भयो। अहिले तपाईँको चाहिँ सप्तऋषि के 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 को सन्तान भन्छ नि हामीलाई, हो त्यो खालको चाहिँ सुरु भएको। त्यो व्यक्तिको सातवटा होइन, गर्दा गर्दा सातवटा के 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 उसको चाहिँ परिवारहरू त्यसपछि बढ्दै बढ्दै गयो। 3वटा छोरा थियो, 3वटा छोराबाट अझै धेरै बढ्दै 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 गयो। पृथ्वी पनि त्यति बेला चाहिँ टुक्रा टुक्रा पृथ्वीहरू पनि उनीहरूले बाँड्दै बाँड्दै गए। त्यति बेला पृथ्वीलाई माथिको परमेश्वरले चाहिँ के गर्यो, पानीद्वारा पानी पराएर चाहिँ यसलाई डुबाएर चाहिँ यसलाई शुद्ध पार्ने काम गर्नुभयो नि त।
नयाँ सुरु भयो नि त। त्यस्तै गरी तपाईँ र मलाई पनि एक प्रकारले बप्तिस्माले के गर्छ भन्दाखेरि हामी बप्तिस्मामा डुब्छौँ। डुबेको अर्थ के हो भने हामी पापी थियौँ, यो सब पाप अब शुद्ध हुनुपर्छ है। त्यहाँबाट अब माथि निस्किएपछि अब हामी के हुन्छ, त्यो पृथ्वी जसरी नयाँ पृथ्वी भयो, तपाईँ र म पनि नयाँ हुनुपर्छ है। त्यो पुरानो जीवन जिउनु हुँदैन, पुरानो जीवन जिउनु हुँदैन भनेर त्यसले तपाईँ र मलाई सिकाउँछ। त्यो हो बप्तिस्मा भनेको, पानीमा डुब्नेको अर्थ, धेरै अर्थमध्ये त्यो अर्थ हो।
ल, ठिकै भयो, अहिले
यो तपाईँको चाहिँ के पनि हो भने तपाईँ नुहाउने बेलामा यो सबै मैलाहरू हटाउनुहुन्छ नि पानीमा, साबुनले दल्नु पर्यो, पानीले त पखाल्नु पर्यो। बप्तिस्मा भनेको पनि तपाईँ चाहिँ पानीभित्र डुबेर त नुहाएको जस्तै सम्पूर्ण रूपले तपाईँको मैला त्यो पापहरू हटाउनु पर्यो। अनि त्यो एउटा साङ्केतिक रूपमा कर्मकाण्डी रूपमा चाहिँ सिकाएको उहाँले। पहिला यस्तो थियो, पृथ्वी पनि यसरी शुद्ध भयो, अब तिमीहरू पनि यसरी शुद्ध हुनुपर्छ भनेर चाहिँ त्यो अगमवक्ताले सिकाउने गर्दो रहेछ। बुझ्नुभयो? अब के गर्नुहुन्छ त, तपाईँसँग सुन्ने समय भएन।
भएन, के?
अब यो के गर्नु, तपाईँ राख्नुहुन्छ? राख्नुहुन्छ होइन त? ल राख्नुहोस्। ल दर्शकवृन्द, अब उहाँ मेरो आफन्त पनि हुनुहुन्छ, उहाँ चाहिँ बाहुन बाजे हुनुहुन्छ फेरि। अनि अब उहाँले चाहिँ उहाँलाई कसैले त दिएको रहेछ, अनि मलाई आज एक्सप्लेन गरिदेऊ भन्ने कुरा गर्नुभयो। अनि अब एक्सप्लेन पढेर मात्र भएन, एक्सप्लेन पनि गर्नुपर्ने हुन्छ। त्यसैले मैले उहाँलाई चाहिँ अब समय दिनुहुन्छ भने, अझै समय दिन सक्नुहुन्छ भने मजाले तपाईँलाई म सिकाइदिउँला है त।
हुन्छ।
ल धन्यवाद।
धन्यवाद।